हल्का होइन, दुखिरहेछ नि, दुखिरहेछ नि टाइपको है। अनि हाम्रो बहिनी चाहिँ साथी पनि लिएर आएर छ, साथी चाहिँ भागेछ नि, फेरि भागेछ नि कि यहाँ हेर्दा चाहिँ भागेको मलाई हेर्दै हेर्दै। ल त गाई चाहिँ अब बहिनी दिएको सुन, सो अनि पनि धेरै धन्यवाद है। अस्ति पनि बहिनी भएको थियो उसले है। अनि मैले अस्ति तपाईँहरूलाई कतिजनालाई अर्डर गर्नु भनेर हालेको थिएँ, अर्डर त गरेन होला तपाईँले होइन, तर गर्यो।
गरेँ नि, गरेँ त।
यो बाटोमा कहीँ पनि पिच भएको छैन हो, यहाँ बिचमा चाहिँ पिच भएको छैन न, यो अलिकति यो देख्यो, यो यति चाहिँ अलकत्र लागेको छ, कुनै कहाँबाट लिएर लायो घोप्टायो थाहा छैन मलाई हो।
अहिले छेडेको छुइनँ, अहिले छेडेको छुइनँ।
एकैछिनमा।
ल त गाइस है, फाइनली कानमा हिरा पो लगाइदिएछ त भइहाल्यो त। अब भइहाल्यो कलको बाती हो। केटा स्कुलमा ड्युटी गर्दा त कलेज पनि पढ्दो रहेछ हो, अन्त देखेर छक्क लाग्यो।
दुइटा गरिदिन्छु नि।
मल्टी ट्यालेन्ट रहेछ त अन्त है, हाफ स्यालेरी दिन्छ है। यो हाल्नुपर्ने छ नि यो है बहिनीले दिएको एक महिना हुन आँट्छ कि हो। ए बिस्तारै बिस्तारै दुख्नु चाहिँ हल्का लाइट दुखिरहेको छ मलाई है। अब हेलमेट लाउँदा अलिकति पिर हुन्छ होला, किन यतापट्टिको चुच्चो छ कि छ हो। यो रहेछ, यो रहेछ हाम्रो एलेनको लागि टक्कै लैजाउँ भनेको। अस्ति केटाहरूले त मलाई सोरुममा लगेर किनाइदिएको थियो है। बहिनीले दिएको टप है लाउनै पाएको छैन, लगाइहाल्नु पऱ्यो भनेर चाहिँ आज अलिक साइड जुरेको छ। कान छेर्नु जाँदैछु रङ्गली बजार है। जति मेरो भ्युवर छ नि 50% भ्युवर्सले सब्सक्राइब गर्नु भएको छैन रहेछ।
दिल में अब कोई ख्याल भी नहीं है।
ल त गाइस हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। बजार सबैजना सन्चै हुनुहुन्छ होला र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस म चाहिँ सन्चै छु, बट मेरो बाइकको चाहिँ मेरो राजाको चाहिँ अगाडिको टायरमा हावा छ्याप्पै भइरहेको छ। सो फर्स्ट अफ अल चाहिँ उयो गएर टायरमा हावा हालिहाल्नु परेछ है। अनि एङ्गल पनि अलिकति बाङ्गो देख्दैछु, यो गोप्रोको अलिकति एङ्गल मिलेको छैन, यो गोप्रो यस्तै हो जिन्दगानी दर्पण छाया है। सो आज कहाँ जानु लाग्यो, एकछिन रङ्गली जानुपर्ने अवस्था आइरहेको छ है। टाइम भएर हाम्रो 11:15, टक्कै 2:10तिर चाहिँ म रोवाथाङ आइपुग्नु पर्ने हुन्छ, किनकि ड्युटी जानुपर्छ है। फर्स्ट अफ अल म टायरमा हावा हालिहाल्छु, त्यहाँदेखि भ्लग मजाले स्टार्ट गर्छु ल। स्टार्ट भन्दा नि अब कन्टिन्यू लान्छु नि है। सो टायरमा हावा हालिदिएको अवस्था है। अहिले चाहिँ मजा आउँदैछ कुदाउनु। अघि त टायरमा हावा नभएको त यसो हुन्छ नि, छ्याप्पै हुँदाखेरि त पुरा बब्लिङ गर्छ नि, एकदम रिस्की हुन्छ कुदाउनु पनि है। अनि म के भन्नु आँटेको थिएँ भने चाहिँ गाइस ए मैले हिजो म एल्गोरिदमहरू चेक गर्दै गर्छु है युट्युबको, अनि त्यहाँ हेरेको जति मेरो भ्युवर छ नि 50% भ्युवर्सले सब्सक्राइब गर्नु भएको छैन रहेछ, जसले मेरो भिडियो हेर्नुहुन्छ डेली, अनि लाइक पनि गर्दैन रहेछ। गाइज लाइक गर्नुपर्छ त हो, लाइक गर्नु होला। त्यहाँ अहिले त हाइपको अप्सन आएको छ, त्यहाँ हाइपमा नि तपाईँले 680 पठाउनु सक्नुहुन्छ, त्यो केही पनि काट्दैन तपाईँहरूको है। ल गाइस त्योहरू गर्नु होला, प्लिज सब्सक्राइब गर्नु होला है। त्योहरू त गर्दै गर्दैन पो रहेछ हाम्रो भ्युवर्सले त। जारो परेको अवस्था। ल त गाइस तपाईँहरूलाई म रङ्गली टु रोराथाङको बाटोको एउटा अजुबा कुरा देखाउँछु ल। यो बाटोमा कहीँ पनि पिच भएको छैन हो, यहाँ बिचमा चाहिँ पिच भएको छैन न, यो अलिकति यो देख्यो, यो यति चाहिँ अलकत्र लागेको छ, कुनै कहाँबाट लिएर लायो घोप्टायो थाहा छैन मलाई हो। फेरि यहाँ दूर दूर तकै कहीँ पनि यो पिच गर्ने कार्यक्रम भएको छैन होइन, तर यहाँ मात्रै हेर्नु नि अचम्मको छ है गाइज है। देख्यो, I think है कुनै गाडी आएर घोप्टायो होला या घोप्ट्यो होला है कहीँ लाँदाखेरि, तर कहीँ पनि पिच गरेको छैन। फेरि यता साइडतिर त अब यताकै मान्छे हो म, मलाई याद हुनुपर्ने होइन, कुनै के भयो। रङ्गली टु रोराथाङको बाटोको चाहिँ है एकदम नेसेसरी छ यो बाटो पिच हुनको लागि होइन, तर खोइ गरिँदैन। अब अस्ति गर्छ अब भन्दै चाहिँ त्यो पनि गरेको छैन है। अब हामी त बेसी बोलेर पनि केही हुने होइन हाम्रो कुरा त है। सो गाइस आज रङ्गली जानुको रिजन चाहिँ के छ भने चाहिँ है, फर्स्ट अफ अल त आफ्टर लङ टाइम बाद मोटो भ्लग गर्दैछु है। तपाईँहरूले मोटो भ्लग देख्नु भएको थिएन अस्ति छाङ्गुको बाइक चाहिँ है, अनि मेरो त्यो गोप्रोको माउन्ट गर्ने नै भाँचिदिएको थियो है, लुफी हो कि मालातीले उनीहरूले है जान जान होइन अन्जना भाँचाइ पठाएछ, त्यही भएर भ्लग गर्नु पाएको थिइनँ मोटो भ्लग। अनि आज चाहिँ गर्दैछु है, मैले मगाएको थिएँ आएछ है। रङ्गली जानुको रिजन चाहिँ के छ भने चाहिँ फर्स्ट अफ अल चाहिँ मेरो कान छेर्नुपर्ने छ। बहिनीले दिएको अस्ति सुनको टप लगाएकै छुइनँ है, बहिनीले दिएको टप है लाउनै पाएको छैन, लगाइहाल्नु पऱ्यो भनेर चाहिँ आज अलिक साइड जुरेको छ। कान छेर्नु जाँदैछु रङ्गली बजार है।
सुनारेकोमा गएर कान छेरेर हालिदिइहाल्नु पर्नेछ। बिचरा बहिनीले मायाले सुनको टप दिएको, दाजुले लाउनु छैन। अस्ति कान छेरिस् भन्दै थियो बहिनीले, छेरेकै छुइनँ मैले है। आज कान छेरिहाल्छु। न अर्को कुरा चाहिँ अनि मेरो साथी है, हाम्रो टिमको एलायनको बर्थडे थियो अस्ति, अनि उसलाई पनि गिफ्ट दिनुपर्ने, गिफ्ट पनि के दिनु के दिनु भएर चाहिँ रङ्गलीमा गएर एउटा दामीबाट उसको लागि एउटा टी सर्ट किन्नुपर्ने छ है, एज अ बर्थडे गिफ्ट। चाहिँ राइडर ग्रुप रहेछ गाइस है। बिस्तारै बिस्तारै एउटा बाइक गएको गएको, तर गाडी आएको आएको, स्पिड थिएन मात्रै है। Welcome to नमस्ते रङ्गली। ल त गाइस चाहिँ कपडा छान्न मलाई एकदम गाह्रो पऱ्यो है। यो रहेछ हो, यो रहेछ, यो रहेछ। हाम्रो एलेनको लागि टक्क लैजाउँ भनेको, अस्ति केटाहरूले त मलाई सोरुममा लगेर किनाइदिएको थियो है। अनि हेरौँ न है, दामी छ लुगा, छान्नै मलाई गाह्रो पऱ्यो। ल त गाइस चाहिँ मैले गिफ्ट किनिसकेको छु है, मैले प्याक गरिरहेको छ। अनि अर्को कुरा चाहिँ यहीँबाट बहिनी किनेको रहेछ कि, गीता ज्वेलरिस यो। अनि कान चाहिँ छेर्नै पर्ने भएको अवस्था है। कस्तो आयो त्यहाँनिर कान छेर्नु पऱ्यो भनेको कि, म त आफै सक्दिनँ छेर्नु हो, साथीहरूलाई पनि छेर्नु दिनु सक्दिनँ म, केटाहरूको विश्वास लाग्दैन कि। अस्ति त बोट पिन्डे छेरिदिन्छु भन्दै थियो हो, भोलि यहीँ छेर्नु पऱ्यो। गन छ अरे कि गन, तर गन चलाउनु सक्दैन अरे उसले, अर्कै दाजुले चलाउँछ अरे, अनि त्यो सुनले छेरिदिन्छु भन्दैछ। फेरि कान छेराइ नहुने रहेछ है, गनवाला मान्छे छैन रहेछ, दाजुले सक्दैन अरे, मेरो सुनले छेर्नुपर्छ भन्दै सुनले पनि हुँदैन अरे यो सुनले। बहुत ट्र्यापमा पऱ्यो त, अर्को सुनारेकोमा जाने बेला भयो त। ए अर्को सुनारेकोमा पनि गएँ म है, त्यहाँ पनि गन पनि छैन अरे, यो सुनले नै हुँदैन अरे, चाँदी किन्नुपर्छ के भन्दै थियो है। चाहिँ रङ्गली बजारको बाद सिरानमा पनि एउटा सुन दोकान थियो जस्तो लागेको थियो पहिला, त्यहाँ गएर पनि सोध्छु ल, त्यहाँ पनि भएन भने चाहिँ जान्छु म, बादमा आउँछु। त्यहाँ चाहिँ मैले भन्छ नि सिरानमा चाहिँ त्यो एउटा सुन दोकान छ जस्तो लागेको थियो, ठिकै रहेछ है। सो यहाँ चाहिँ गन रहेछ।
खै दुख्दैन होइन त?
दिदी चाहिँ नाक छेर्नु रहेछ है।
प्लिज दुख्दैन।
आँखा बन्द गर्नु न, आँखा बन्द गर्नु न तपाईँ।
आँखाको गरिआयो नि त।
बस अहिले छेडेको छुइनँ, अहिले छेडेको छुइनँ।
एकैछिन ल।
उहाँ दिदी चाहिँ अघि त अर्को सुनारेकोमा भेटेको थिएँ कि, अनि ऊ पनि सुनारे, ऊ पनि कान छेर्नु लागेको थियो, गन खोज्दै रहेछ, तल गन थिएन है, यहाँ आउनु भएको रहेछ। अनि दिदीले भाइ यहाँ रहेछ नि भन्दै थियो मलाई है भर्खर। अनि दिदी चाहिँ नाक छेर्दैछ कि डराइरहेको छ, यस्तो डराउँदैछ भने पनि डर लाग्छ नि, किनकि अहिलेसम्म कहिले केही छेरेको छैन, पहिला छेरेको कि।
के को डर, के को डर?
आउनु सुनका।
झाडुको सिन्का जहाँ छ त्यही छेड्नु होइन, पहिलाको जग्गामै।
अँ त्यो उयो भएको छ, बुच्चेछ हौ।
हेर्नुहोस् त, हेर्नुहोस् न,
हेलमेट लाउँदा त उयो हुँदैन होला है।
के हुँदैन,
ठिकै होला, यहीँ छेरिदिनु गर्छ भैया, अलिक एकछिन माया गरेको छैन है भैया। ल त गाई चाहिँ अब बहिनी दिएको सुन चिटिक त्यो गर्दो रहेछ नि हौ।
दुख्यो भाइ?
हल्का दिदी, हल्का होइन, दुखिरहेछ नि, दुखिरहेछ नि भयो भैया।
हल्का।
आमाम
हेलो, पुरा दुख्दो रहेछ।
होइन चिटिक्कै गर्दैछ त्यो।
के गर्छ एकछिन।
ए त्यस्तो दुख्दैन रहेछ
ल ल।
हल्का।
अलिअलि हल्दी अन्त खाना तेल हुन्छ नि, त्यो लगाइहाल्नुहोस् ल।
ल ल ल ल ल
अमिलो नखानु चाहिँ 2-3 दिन, एक हप्ता छैन तपाईँ।
दिदीको छिरेछ त नाक
दागी लगाइदिएको यहीँ छेर्नु भनेको रहेछ।
दुख्नु त दुख्दैन दिदी,
एकछिन दुख्छ, एकछिन मच्छर टोकेको जस्तो दुख्छ बस, त्यहाँदेखि खत्तम।
त्यस्तो दुख्दैन दिदी, हल्का मात्रै साँच्ची कसम। ल त गाइस है फाइनली कानमा हिरा पो लगाइदिएछ त भैयाले त। अँ भैया 100को हिरा पो लगाइदिनु भएछ त।
के गर्नु, खेल्नु तपाईँलाई कि छोडिदिनु?
सो फाइनली
आँखामा आयो, डर लाग्यो।
दुख्दैन दिदी, दुखेन दिदी, दुखेछ दिदी।
अलि दुख्दैछ?
दुख्दैन नि।
यो चाहिँ भयो 2 दिनमा निकाल्नु है,
अनि एक हप्ता जस्तो राख्नु भयो।
होइन, भोलि निकालिहाल्नु नि, भोलि पर्सितिर झाडु सिन्का हाल्नु, यो पाक्नु डर हुन्छ नि त, लुगा आउँछ
भोलि निकालेर सिङ्गा खाइदिइहाल्नु है। ओके हुन्छ हुन्छ।
जाडोमा त पाक्दैन नि।
यो हाल्नुपर्ने छ नि यो
उयो केमिकल हुन्छ नि त, त्यही लागि।
ए
है बहिनीले दिएको एक महिना हुन आँट्छ कि हो।
ल लगाउनै भयो भाइले कानको।
यस्तो खालको दागी लगाइदिएको जान्ती नजाने हेर्नु नि।
त्यो छिरेपछि देख्दैछ तपाईँको।
छैन छिरेको होइन नि, मेरो बुच्चेर नि।
फाइनल्ली गाइज है, कान छिरेको अवस्था। अनि म के काम पो छु भने अब रेनक जानुपर्ने छ है। त्यहाँ दिदी नाक छेर्नु हुने भन्नुहुँदै थियो, बिचरा दिदी नाक पनि छेर्नु पाएन है। त्यो दिदीले भिडियो हेर्दो रहेछ, अस्ति भाइटिकामा दिएको गिफ्ट है भन्नुहुँदै थियो है कि, हो नि दिदी भनेको नि। दुख्नु चाहिँ हल्का लाइट दुखिरहेको छ मलाई है। अब हेलमेट लाउँदा अलिकति पिर हुन्छ होला, किन यतापट्टिको चुच्चो छ कि। अरे ल नमस्ते, ठिकै हुनुहुन्छ? जिग्री के भयो? ल त गाइस चाहिँ धन्न काम भएको अवस्था है। सो कान चाहिँ मलाई हल्का चाहिँ दुखिरहेको छ है, कता कता जस्तो भइरहेको छ है। अनि हेलमेट लाउँदा झन् त्यो अलिक छुँदो रहेछ कि, हल्का दुख्दैछ। अनि पहिला सानोमा छेरेको थिएँ मैले कान है, मम्मीले छेरिदिनु भएको थियो। मेरो बर्थडेको दिन चाहिँ मम्मीले मलाई सुन दिनुभएको थियो, त्यो सुनले छेरेको थियो। अनि सानोमा निकै लगा लगा त्यहाँदेखि छुजाजी स्कुलमा चाहिँ क्लास 6-7 तिर होला हौ, एउटा सर हुनुहुन्थ्यो कि, उहाँ सरको म नाम लिनु चाहिनँ है, यस्तो रिस उठ्दो सर थियो। अब मैले कान सुन सानोमा छेरेर लगाएको थिएँ, अन्त कानमा सुन पनि लगाइहालेको चाहिँ भोलिदेखि कुर्ता लगाएर आउनु ल स्कुल भन्ने मलाई पुरा इरी गर्ने नि। त्यो सर त मलाई अहिले नि कुनै किन घरिघरि पुरा रिस उठ्छ, कोही बेला देख्छु कि। अनि त्यो सरले गर्दा चाहिँ मैले निकालेँ त्यो सुन, अनि मम्मीलाई राख्नु दिएको थियो, बिचरा मम्मीले पनि राख्दा राख्दै कहाँ झारी पठाउनु भयो जस्तो भएछ, किनकि सानोबाट सुन थियो कानको, त्यही भएर गाइस आफ्टर that चाहिँ अस्ति बहिनीले मलाई, तपाईँले मेरो भ्लग हेर्नु भएको छ भने याद हुनुपर्ने है, अस्ति बहिनीले दीपावलीको दिन चाहिँ मलाई भाइटिकाको दिन चाहिँ कानमा टप दिएको थियो सुनको है। अनि मेरो कान त छेरेको थिएन, त्यही भएर चाहिँ मलाई लाउनै कान छेर्नै पर्ने अवस्था भएको कारणले गर्दा चाहिँ आज कान छेरिदिएको नि है। के लाउनु पऱ्यो टप त होइन, राखेर भएन। सो फाइनली कान छिरेको अवस्था है। I hope राम्रै देख्दैछ होला है। अनि अब चाहिँ म सिधै रेनक जाँदैछु है। रेनक किन भने चाहिँ हाम्रो अनुष्का बहिनीलाई भेट्नु जाँदैछु है। अनुष्का बहिनीले चाहिँ मलाई एक दुईवटा कुराहरू है, जुन चाहिँ राईको कुनै के के भन्छ नाम चाहिँ मलाई त्यस्तो थाहा भएन होइन, त्यो बनाइदिनु भएको रहेछ कि, अनि ल्याउनु आउनु भन्नुभएको थियो। अनि त्यो ल्याउँदै है रिसिभ गरेर सिधै म ड्युटी पनि निस्किन्छु। ल त गएको चाहिँ रेनकमा है, स्ट्यान्डमा बसिरहेको छ। बहिनीलाई कल गरेको, बहिनी चाहिँ माथिल्लो स्ट्यान्डमा रहेछ। बहिनी र बहिनीको साथी छ होला, आउँदै रहेछ है। अन्त आएर भेटेर जानुपर्छ है, ड्युटी जानुपर्छ। बिजी बिजी राजाको घर हालत चाहिँ यस्तो छ अहिले, धुम भनेको आज। त गाइस हाम्रो अनुष्का बहिनीले बनाइदिनु भएको यो चाहिँ है, यो राईको चाहिँ कुनै के भन्छ ऊ बहिनीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, म सोधखोज गरेँ भने यस
त्यो डीबाट के आउँछ हौ नाम? डीबाट कुन के
सिलाउँ सागमा यस्तो के भन्छ होइन, सिलाउँ सागमा सुब्बाको तर त्यस्तो त्यस्तै टाइपको होइन यो, त्यस्तो टाइपको है। अनि हाम्रो बहिनी चाहिँ साथी पनि लिएर आएर छ, साथी चाहिँ भागेछ नि, फेरि भागेछ नि कि यहाँ हेर्दा त भागेको मलाई हेर्दै हेर्दै। सो अनुष्का पनि धेरै धन्यवाद है, अस्ति पनि बनाइदिनु भएको थियो उसले है। अनि मैले अस्ति तपाईँहरूलाई कतिजनालाई अर्डर गर्नु भनेर हालेको थिएँ, अर्डर त गरेन होला तपाईँले होइन, तर गर्यो
गरेँ नि, गरेँ त, तर भक्कु टाढो टाढोबाट मात्रै भयो।
टाटाहरू आयो, आएको थियो हो र।
लै लै
अनि डेलिभरी सक्दैन अन्त टाटारो
ज्यादै टाढो भन्नुभयो, मैले कहिले नसुनेको ठाउँबाट भन्नु।
होइन, डेलिभरीबाट गर्दा हुन्छ त अन्त, अनि पैसा राख्नै जाँदैन,
खै अहिले दिमाग अलिक तामाङको ढिलो चलेछ नि,
पोस्ट अफिसबाट गर्दा हुन्छ, हुन्छ त, अल ओभर इन्डिया त हुन्छ यहाँबाट।
अलिक ढिलो चल्यो नि।
ए यो चाहिँ राईको हो, कुनै के भन्छ तपाईँलाई थाहा होला है, मलाई चाहिँ थाहा छैन होइन। अनि बहिनी साथी बोलाइला छिटो छिटो,
म फोन गर्छु ल।
ल दादा गइहाल्छ भन्नु ल, म तल जानुपर्ने छ फेरि बाइक धोएर ड्युटी जानुपर्छ कि। ल त गाइस रेनकबाट निस्किसकेको अवस्था है। ल बहिनी गयो ल, साथीहरूलाई पनि गयो भन्यो ल, धन्यवाद धेरै धेरै। ए बहिनीको साथीहरू चाहिँ एकदम लजालु रहेछ, लजालु। अनि उहाँ आज लजाएर आउनु भएन है, खोइ किन लजाउँछ, लजाउने कारण त केही छ जस्तो लागेन। त्यो बहिनीहरूलाई पनि म कफी पिलाउनु पनि सकिनँ। आज अस्ति मैले गएको थिएँ कफी पिलाउनु हो, आज यस्तो बिजी छु कि म हतार हबिजेन हतार कफी पिलाउनु लैजानु पऱ्यो भनेको भ्याएन। हेर्नु न, आज गएर बाइक पनि धुनुपर्ने छ हो, बाइक नधुएको चाहिँ मैले 2-3 महिना भइसक्यो। त्यहाँदेखि खाजासाजा खाएर ड्युटी पनि जानुपर्छ, त्यही भएर है। I'm so sorry बहिनीहरू, मैले मिठाई तर ल्याइदिएको छु नि। ल त गाइस है, हाम्रो यहाँ आफ्टर लङ टाइम बाद चाहिँ भाइ भेटेको अवस्था है। अर्को बात हो, केटा स्कुलमा ड्युटी गर्दा त कलेज पनि पढ्दो रहेछ हो, अन्त देखेर छक्क लाग्यो।
म त दुइटै गरिदिन्छु नि।
मल्टी ट्यालेन्ट रहेछ त अन्त है।
अनि हाफ दिन्छ।
हाफ स्यालेरी दिन्छ है। कलेज गर्दा चाहिँ, कलेज गर्दा ए ड्युटी गर्दा गर्दै कलेज गऱ्यो भने चाहिँ हाफ स्यालेरी दिन्छ अरे है। म चाहिँ स्कुलमै ड्युटी गर्छ होइन,
स्कुलमा गर्थेँ,
स्कुलको टिचर
अहिले स्टुडेन्ट फेरि कलेजको।
कलेजको स्टुडेन्ट है। आमा यतिको चाहिँ हुनु पऱ्यो नि अन्त। खोइ भाइ त उता गएछ त है, घुम्नु गएको?
भाइ हरियाणा गएको छु। होइन, इन्टर्नसिप गएको भाइ।
ए ल त आफ्टर 2 मन्थ बाद चाहिँ मैले बाइक धुँदैछु है राजालाई। भ्याएकै थिएन अन्त, भ्याएकै थिएन, बल्ल बल्ल भ्यायो है मजाले। राजा सफा हुँदैछ। अनि निरज भाइ पनि फर्क्यो है। निरज भाइ चाहिँ स्कुलमा जब गर्दै थियो, अहिले त कलेज जोइन गरेछ, 6 महिना भइसकेको छ है। मलाई थाहा पनि थिएन होइन। निरज भाइसँग पनि अब राइड जानुपर्छ एक दिन है, निकै भयो नभेटेको पनि, राइड नगएको पनि भाइसँग होइन। भ्लगलाई यहीँ राख्नु पर्ला है, किनकि अब गएर खाजा खाएर ड्युटी जानुपर्ने अवस्था छ मेरो चाहिँ होइन। अनि त्यही भएर भ्लग के गरिबस्छु भनेर है। अनि I hope तपाईँलाई भ्लग मन पऱ्यो। I hope त के भन्नु है, आज त्यही काम बेसी केही पनि थिएन भ्लगमा है। बहिनी दिएको सुन चाहिँ लाउनु पर्ने थियो, त्यसको लागि चाहिँ मैले कान छेडेर आएको छु। हिरा लगाएको छु, हिरा है, 100को हिरा हो है। अब 1-2 दिन बादमा सुन लाउनुपर्छ बहिनी दिएको होइन। अनि बहिनीलाई धेरै धन्यवाद, त्यसले सुन दिएको थियो अस्ति है, कानमा लगाउने टप दिएको थियो सुनको, अनि एकदम त्यही भएर मैले कान छेडेको है। अनि गाइज है, do like share and subscribe guys है। तपाईँ नयाँ हो भने है, तपाईँ लाइक गर्नु हुँदैन रहेछ है, अनि हेर्छ भिडियो चाहिँ हेर्नु हुँदैछ तर सब्सक्राइब गर्नु हुँदैन रहेछ है, त्यो पनि गरिदिइहाल्नु होला है इफ तपाईँलाई मन लाग्यो भने। अनि thanks for watching guys है, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So stay tune guys, take care, safe guys, safe guys, see you soon next vlog. भैया धन्यवाद, शुक्रिया।